पर्खिनुहोस्, यत्रो 2 वर्ष पर्खिनु भयो, अब तपाईँहरूले 1 महिना पनि पर्खिनु परेन होइन। हामी रिपोर्ट बुझाउँदैछौँ अनि रिपोर्ट बुझाएपछि सबै कुरोहरू देख्नुहुन्छ कि भित्र के थियो, कसो छ, हामीले कस्तो किसिमको दिशानिर्देश गर्दैछौँ भन्ने कुरोहरू। तर एउटा ठुलो सोच होइन, अनि दुई राष्ट्रहरूको सम्बन्धलाई अझ सुगठित बनाउने होइन, अनि दुई राष्ट्रहरूलाई 21औं शताब्दीको जो चाहना छ, जो सपना छ, त्योसँग मेल खाने हिसाबले नै हामीले काम गरेका छौँ।
गत असार 16 गते इपिजीमा भारतीय सदस्य महेन्द्र पी लामाले एक महिना पर्खिन भने पनि इपिजीले प्रतिवेदन तयार पारेको 4 महिना पुग्न लागिसक्यो, तर प्रतिवेदन यत्तिकै थन्किएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिएपछि इपिजीले प्रतिवेदन बुझाउन सकेको छैन, किनकि पहिले भारतका प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउने सहमति भएको थियो।
दुवै थरी बसेर पहिलो बैठक नेपालमा भएपछि दोस्रो बैठक भारतमा भयो। त्यही कारणले गर्दा त्यही अनुकूल अब आठौँ बैठकपछि भेट्ने चाहिँ भारतमा भन्ने कुरो भएको हो।
इपिजीले सार्वभौम मुलुक बीचको सम्बन्धलाई युग सुहाउँदो बनाउने भनेरै त्यसै अनुसार नै काम गरेको छ। तर आपसी समस्या समाधान हुने र सम्बन्ध समदोर हुने प्रतिवेदन बुझ्न भारतले ढिला गरेकोमा नेपाली टोलीका संयोजक भेष बहादुर थापा चिन्तित हुनुहुन्छ। भारतीय पक्षले पटक पटक खबर गर्छौं भने पनि नेपालले 4 महिना पुग्न लाग्दा समेत खबर पाएको छैन।
पक्षले चाहिँ अन्तिम बिन्दुमा पुगेपछि अब हामी भारतमा तपाईँलाई स्वागत गर्नलाई चाहिँ तयारी गर्छौँ भनेर भन्नुभएको छ। ढिलो भएको हो, हामी पर्खाइमा छौँ।
इपिजीले नयाँ सन्धिबाट सन् 1950 को शान्ति तथा मैत्री सन्धि प्रतिस्थापन गर्नुपर्ने सुझाव दिएको छ। स्रोतका अनुसार इपिजीले सीमामा थप कडाई गर्ने र तारबार लगाउने सम्मका विषय उठान गरेको छ। यस्तै डुबान समस्या समाधानमा पनि प्रतिवेदनले बोलेको छ। यी बुँदामा भारतीय पक्षको असन्तुष्टि रहेको कुरा सार्वजनिक पनि भएको छ। भारतीय नेतृत्वकर्ता भगत सिंह कोश्यारीलाई विदेश मन्त्री सुषमा स्वराजले प्रतिवेदनमा नेपालको हितबारे धेरै नसोच्न दबाब दिएको समाचार पनि नआएका होइनन्। यिनै कारणले पनि भारतीय प्रधानमन्त्री मोदीले प्रतिवेदनप्रति अनिच्छा देखाएको हुन सक्ने विश्लेषण गरिएको छ। एकातिर समयानुकूल सन्धि सम्झौता पुनरावलोकन गर्नुपर्छ भन्दै सम्बन्ध सुधारको कुरा गर्ने अनि अर्कातिर समाधानका लागि काम गर्न चासो नदेखाउनुले भारत पुरानै मानसिकतामा रहेको प्रष्ट हुन्छ। सरोज थापा, काठमाडौँ।